सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
मिल्दैन, यो मेरो भक्त हो, मेरो भक्तलाई मर्त्यलोकमा छोडेर मैले स्वर्ग जान मिल्दैन। दुईटा सिट भए जान्छौँ, एउटै सिट भए कुकुरलाई वैकुण्ठ लैजानु भन्ने बित्तिकै विमान पनि हरायो, कुकुर पनि हरायो। त्यही बेलामा युधिष्ठिर भन्ने राजाको पनि शरीर थरथर कामेर ढल्नुभयो। धनञ्जय वायुले तालु स्थानमा गएर झड्का मारिदियो। 49 वायु बिदाबारी युधिष्ठिर भन्ने राजा मर्नु। त्यही विमानमा युधिष्ठिर राजाको आत्मा चढेर वैकुण्ठ सवारी। हामी कस्तो हुनुपर्छ? युधिष्ठिर राजा जस्तो। मै खाऊ मै लाऊ सुख सैलव मोज म गरौँ, मै हाँसु मै बाँचौँ मरु सब मरण दुर्बलहरू भनी दारा धस्ने मबुझ सठदेखि छक परी, चिता खितका छोडी अभयसित हाँस्यो मरिमरी। हामी युधिष्ठिर राजा जस्तो बन्न सकेनौँ भने हाम्रो अवस्था पनि यस्तै हो। झलक्क हेर्दा तै राम्रो, हेरिरहँदा मै राम्रो भन्थ्यो रे एउटाले। झलक्क हेर्दा हो जस्तो छ, बुझेर ल्याउँदा छैन, रित्तोको रित्तो भयो भने बर्बाद पर्छ। कस्तो व्यक्तिले माथि जान पाउँदैन? मै खाउँ मै लाउँ सुख आनन्द मैले मात्रै भोग्नु परोस्, अरू सबै मरुन्, जसले यो विचार राख्छ त्यस्ता व्यक्ति मरेपछि त्यो पार्थिव शरीरलाई लगेर चित्त दाउरामा सुताउँदा पनि त्यो दाउराले धुरु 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 रुन लाग्छन्, ती आगोले बिलौन गर्न लाग्छन्, ती बालुवाका बगरका ढुङ्गाहरूले बिलौन गर्न लाग्छन्, ती हावाले बिलौन गर्न लाग्छन्, ती पानीले बिलौन गर्न लाग्छन्। धिक्कार होस् भगवान, कुन चाहिँ पाप गरेछौँ, यस्ता पापीलाई आज आएर काखमा राखेर सँगै सँगै जलाउनु पर्यो। दाउरा रुन्छ। चिता खेतका छोडी अभयसित हाँस्यो मरिमरी। अभय भनेको प्रकृति। एउटा चिताको दाउराले पनि प्रकृतिसँग हाँस्न थाल्छ, हेर हेर यो पापीलाई मैले काखमा राखिएछु, यस्तोलाई मैले जलाउनु पर्नेछ, हेर हावा त कति अभागी रहेछस्, यस्ताको खरानी धुवाँ तैँले उडाउनु पर्छ, हेर पानी त कति अभागी रहेछस्, यस्ताको खरानी तैँले बगाउनु पर्छ, अरे बगरका ढुङ्गा हो कति अभागी रहेछौ, आज यस्ताको साथमा तिमीहरूले बस्नु पर्यो, शिर टकेर। अब शान्ति मिल्ला त कहिल्यै त्यस्ता व्यक्तिको? सज्जन व्यक्तिको त्यो पार्थिव शरीर पुगेको बेलामा दाउरा खुसी हुन्छ, पानी खुसी हुन्छ, आगो खुसी हुन्छ, प्रकृति यी हावा खुसी हुन्छ, ती बगरका ढुङ्गा खुसी हुन्छन्। आहा, यस्ता सज्जन व्यक्तिलाई उसकै साथमा हामी पनि बल्न पाउने कति भाग्यमानी। दाउराले प्रशंसा गर्न थाल्छ। के त्यति मात्र हो र? अस्तु भनेर फालेको सानो सानो मासुलको डल्लालाई माछाले गोहीले एउटैले खाँदैन। सज्जन व्यक्तिको सबैजनाले अपुङ्गो पञ्चामृत समान बनाएर प्रसादीको रूपमा लिन्छ। यो सज्जनको प्रसादी हो। सज्जन व्यक्तिको। दुर्जन पाप कर्ममा लागेको व्यक्तिको छ भने सुँघेर छोडिदिन्छ माछाले, सुँघेर छोडिदिन्छ गोहीले पनि, खाँदैनन्। यो दुर्गन्ध खायो भने हाम्रो आत्मा पनि खराब हुन्छ। मै खाऊ मै लाऊ सुख सैलव मोज म गरौँ, मै हाँसु मै बाँचौँ मरु सब मरण दुर्बलहरू भनी दारा धस्ने मबुझ सठदेखि छक परी, सीता खेतका छोरी अभयसित हाँस्यो मरिमरी। त्यस्तो भयो भने आत्माले शान्ति पाउँदैन। हामी हुनुपर्छ युधिष्ठिर राजा जस्तै, आफ्नो चिन्तन नगर्ने, चिन्तन गर्ने त अरूको। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबै दुःख मलाई आऊ, सबै पीर व्यथा मैले भोग्नु परोस्, तर मेरो आँखाले कसैले छटपटाएर बसेको देख्न नपरोस्। सज्जनले यही भन्नुपर्छ। हामी त अहिले तलै तल्ला घर कि तल्लै पर्ने, यही बाटो त आउलेस् नि, पाएसम्म काँडा तेर्साइदिन्छ। त्यस्तो गर्नु हुँदैन। सत्य मार्गमा लागेर हामी युधिष्ठिर समान बन्नुपर्छ भन्ने सन्देश दिएर आज पञ्च पाण्डव र द्रौपदीको आत्मा वैकुण्ठपट्टिको सवारी, केवल परीक्षित भन्ने राजाको चरित्र, हस्तिनापुरको राज्य परीक्षितले सञ्चालन गर्नुभएको कथालाई शुकदेव स्वामीले राजा परीक्षितलाई सम्बोधन गर्न लाग्नु भएको छ भन्ने सम्मको कथा यस अध्यायबाट। बोले भागवत ज्ञान महायज्ञको
जय हो।
जय राम। बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
ए जान्न जान्न भन्दा पनि लान्छ कालैले।
बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले।
हो कि होइन?
बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले।
हरि जैले हामीलाई हतार, जैले हामीलाई काम,
जैले हामीलाई हतार, जैले हामीलाई काम,
हे दिन बित्दै गइसक्यो जप हरि नाम।
जैले हामीलाई हतार, जैले हामीलाई काम, दिन बित्दै गइसक्यो जप हरि नाम। जैले हामीलाई हतार, जैले हामीलाई काम, दिन बित्दै गइसक्यो जप हरि नाम। ताली बजाउने हजुर।
सेतै भएछ।
कालो कपाल फुलेर सेतै भएछ।
ए राम नाम जप्छु भन्दा उमेर गएछ।
कालो कपाल फुलेर सेतै भएछ। राम नाम जप्छु भन्दा उमेर गएछ। कालो कपाल फुलेर सेतै भएछ। राम नाम जप्छु भन्दा उमेर गएछ।
बोलिए श्री भन्ने राजाले राज्य सञ्चालन गर्नुभएको छ। विचार गर्नुभयो, शारद्वतं गुरुं कृत्वा देवा यत्राक्षिगोचरम्। परीक्षित भन्ने राजा प्रत्यक्ष रूपबाट भगवानको कृपाले प्राप्त भएको राज्य, पूर्व जन्मको काम वासनाको प्रभावबाट सानै उमेरमा प्राप्त भएको राज्यमा अब मैले राज्य गर्दा मेरा प्रजा कति खुसी छन्, कति दुखी छन्, कति नास्तिक छन्, कति आस्तिक छन्, कति धर्म गर्ने छन्, कति पापै पाप कर्ममा रमाउनेवाला छन्। विचार गर्दै, मनन गर्दै, चिन्तन गर्दै अहिले परीक्षित भन्ने राजा शिकार खेल्ने बहानाबाट जङ्गलपट्टिको प्रस्थान। यता सूर्य भगवानका चारै छोरा सत्य, त्रेता, द्वापर, कलि मध्येमा कान्छो छोरो जसको नाम हो कलि, राक्षसी अवतार, डरलाग्दो दानवी रूप, नास्तिक, जानी जानी भोज पचाउनेवाला। यो राज्य मेरै हो, पूर्व पश्चिम उत्तर दक्षिण ईशान वायव्य आग्नेय नैऋत्य केवल मेरो अधीनमा हुनुपर्छ, मेरो वशमा बस्नुपर्छ। कसैले भगवान मान्ने होइन, भगवान भनेको त म कलि नै हो। कसैले राजा मान्ने होइन, राजा भनेको त म कलि नै हो भन्ने विचारले, घमण्डले, मूर्ख र महामूर्ख मध्येमा आफ्नो प्रशंसा आफै गरेर महामूर्ख बन्दै बन्दै भन्दै सूर्य भगवानका छोरा मध्येमा कान्छो छोरो कलि हातमा खड्ग लिएर सबै प्रजालाई तहस नहस गराउँदै, सबैलाई दण्ड दिँदै भगवानको रूप मलाई नै मान्ने। केवल यो संसारमा राजा भनेको म नै हो, जसले मेरो सम्मान गर्छ त्यो व्यक्तिलाई मैले सम्मान गर्छु, मेरा प्रजालाई। जसले मेरो अपमान गर्छ त्यही प्रजालाई मैले दण्ड दिन्छु भन्ने विचारबाट चिच्याउँदै चिच्याउँदै कलि अगाडि बढ्न लाग्यो।
कलियुगमा मेरो अगाडि मुहार चलाएर बस्ने होइन। कलि हो मेरो नाम, कलि। जहाँ हुन्छ कलि, त्यहाँ हुन्छ खलबली। ए प्रजा हो, सुन, कान खोलेर सुन। अबदेखि यस राज्यको राजा भनेको कलि हो। अब सारा प्रजाहरूले मार्नुपर्छ। र सबैले अरूको पूजा गर्ने होइन, पूजा गर्ने त सिर्फ कलीको गर्ने हो, कलीको। सबैले कलीको जय जयकार लाउने, कलीको।
हस् महाराज।
हो बुढी आमा, म कली महाराजको भन्छु, तपाईँ जय भन्ने। कली महाराजको।
हजुर।
सबैले भन्ने, सबैले, कली महाराजको।
जय हो।
ए बुच्चा बालक, बस बस।
लौ नि, मार्ने यसले।
बस। कली महाराजको भन्छु।
म बाबालाई भनिदिउँला नि फेरि।
भन्दै जा, अहिले जा। उठ, उठ। कली महाराजको भन्छ त जय भन्छ।
हुन्छ।
कली महाराजको
जय। भनी।
जय भन्। कली महाराजको
जय।
जय जय। अब सारा प्रजाहरूले मलाई राजा मान्नुपर्छ। जसले राजा मान्दैन त्यसको बाजा बजाउँछु म।
वाला दुष्ट दैत्यले सबैलाई दण्ड दिएर अहिले सबै प्रजालाई तहस नहस गराउँदै, मठ मन्दिर नष्ट गर्दै, के त्यति मात्र हो र? एउटै गाई बाछा बाछीलाई साथमा लिएर आए कि तिनै गाईले घाँस खाइरहेको बेलामा गौ हत्या समेत गर्न लाग्यो, कुट्न लाग्यो, चुट्न लाग्यो। मन्दिरमा आयो, सबैले पूजा गरेका ती फुलहरू टिपेर फाल्न लाग्यो।
मेरो अगाडि देवी देवता मान्ने र तिनीहरूलाई चढाउने फुल। अब म सारा धर्महरू नष्ट गराउनेछु। मेरै अगाडि हे भगवानका रामनामी ओढेर बस्ने सबै हाल्यो। रामनामी जति सबै हाल्यो।
लौ नानी, रामनामी ओढेर कस्तो पापी रहेछ यो त।
हाल्यो।
होइन ए बाबु, तिमी को हौ?
कली हौ, कली।
ल कली, तिम्रो बाटो लागेर जाऊ। यो रामनामी त सानैदेखि हामीले ओढेर बसिरह, हामी त दिँदैनौँ।
अहिले मैले नै लतार्नु नपरोस्। दिने हो भने देऊ, नारीहरू हो भनेर सम्मानपूर्वक मागिरहेको छु। रामनामी सबै हातमा थमाऊ।
लौ नानी, मार्ने भयो। महाराज परीक्षित पनि कहाँ जानुभयो होला? यस्तो पापीले बिगबिगी मचाइसक्यो।
नदिने हो, नदिने हो।
हे कली, फेरि हामी त महाराजलाई भनौँला नि, हाम्रो राजालाई।
अबको राजा भनेको कली हो। को आयो फेरि? कहाँबाट आउँछ ती परीक्षित राजा? अबको राजा भनेको मात्र कली हो।
सबै प्रजाहरू धुरु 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 रोइरहेछन्। आज पूजा गर्नका लागि थालीमा फुल अक्षता बोकेर मन्दिरसम्म जान पाउने दिन छैन, सत्सङ्ग चलाएर बस्न पाउने दिन छैन। दुराचारी भ्रष्टाचारी पाखण्डीले आज बिगबिगी मचाइरहेछ, जसको नाम हो कली। यो पृथ्वी रूपी आमा गाईलाई पनि कुटपिट गरेर दण्ड दिइरहेछ। गाई रुँदै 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 आफ्नो बाटो लागेर गइन्। सँगै सँगै गएका बाछा बाछीलाई कुटपिट गरेर आज एउटै थलामा लडाइदियो, कहीँ नभएको अपराधी कलीले।
धर्म रूपी, धर्म रूपी पृथ्वी रूपी गाई सबैलाई म घृणा गर्छु, घृणा। अब कलीको आगमन भएपछि यहाँ कुनै पनि धर्म कर्म हुने छैन। सिर्फ प्रजाहरूले मान्नुपर्छ त कलीले जे जे भन्छ त्यही त्यही। कलीले उठ भन्छ उठ्ने, बस भन्छ बस्ने। अब आइन्दा मलाई नसोधिकन कसैले एक पाइला पनि चल्ने छैन।
रोएका छन्, कराएका छन्, सबै डराइरहेका छन्। त्यही बेलामा धर्म, सत्यतावाला धर्मले एउटा गोरुको रूप लिएर सत्य त्रेता द्वापर तीन खुट्टा भाँचेर अहिले कली एउटा खुट्टाले मात्र घस्रँदै आइरहेको हो। त्यही एक खुट्टाको सहायताबाट आएको गोरुलाई धर्मरूपी सत्यतालाई पनि गएर कुट्ने पिट्ने चुट्ने काम गर्न लाग्यो। एउटा खुट्टा पनि भाँचिदिउँला, गइहाल, दण्ड दिन लाग्यो।
यसैले गर्दाखेरि पहिलादेखि नै म यस ठाउँमा आउन सकेको थिएन, किनकि एउटा खुट्टाले मात्र थेगिरहेका थिए धर्म। अब कलिको प्रवेश भइसक्दै त्यही धर्मरूपी गोरुको पनि खुट्टा भाँचिदिन्छु म। कताबाट आउँदैछन्? वाह वाह गरेको त सुनिरहेको छु।
चिन्तन गर्दै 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 सबै प्रजाले अहिले महाराज परीक्षित तपाईँ कहाँ हुनुहुन्छ होला, तपाईँ नभइकन आज यो दुष्ट पापीले बिगबिगी मचाइसक्यो, हामीले बस्न पनि पाएनौँ, तपस्या गर्न पनि पाएनौँ, भगवानको नाम जप्न पनि पाएनौँ, हामी मर्ने भयौँ, जिउँदै हामीलाई मार्ने भयो पापी कलीले। तपाईँले आएर यो पापी कलीलाई दण्ड दिनु पर्यो महाराज, ढिला नगर्नुहोस् भनिकन सबै हस्तिनापुरवासीले अहिले महाराज परीक्षितको बारम्बार बिन्ती गर्न लाग्नुभयो। त्यही बेलामा परीक्षितले विचार गर्नु, यता कलीले ठुला ठुला आवाज निकालिरहेको छ, कुटपिट गरिरहेको छ, बालबच्चा रुँदै भागिरहेका छन्, प्रजाहरू रुँदै भागिरहेका छन्। अरे मेरा प्रजाहरूको अनुहार अँध्यारो छ। एकजना बाबालाई सोध्नुभयो परीक्षितले, बाबा यो के भइरहेछ बाबा? खै बाबु, एउटा पापी म कली हो भन्थ्यो, आएर कलीले त हामीलाई उठी बसी गर्न दिएन, मार्ने भइसक्यो महाराज। लौ तपाईँको हातमा छ, हामीलाई बचाउने कि मार्ने? बाबा चिन्ता नमान्नुहोस्, त्यसलाई म ठेगान लगाइदिन्छु, तपाईँ आनन्दले बस्नुहोस्। सरासरी अगाडि बढ्नु। हेर मेरी आमाहरूको अनुहार कति अँध्यारो। आमालाई सोध्नु पर्यो अगाडि गएर, आमा तपाईँका आँखाबाट आँसु बगिरहेका छन्, ठुला ठुला आवाज पनि आइरहेछ, गाई कराएको आवाज पनि आइरहेछ, गोरु चिच्याएको आवाज पनि आइरहेछ, रुख ढले जस्तो आवाज पनि आइरहेछ। आमा भन्नुहोस् त के भयो? बाबु एउटा पापीले बसी साध्यै गरेन राजा, लौ तपाईँले बचाइदिनु भए हामी बाँच्न पाउँछौँ, नत्र त खाने बेलामा पनि मलाई सोध्नुपर्छ भन्छ त्यो पापीले। लौ न राजा, त्यसलाई मारिदिनुहोस् या यो राज्यबाट निकालिदिनुहोस् न, यो मन शान्त हुन्थ्यो कि। मेरो मात्र पीडा होइन, सबै प्रजाको पीडा हेर्नुहोस् त पछाडि। कठै बिचरा मेरा प्रजाहरू, हेर मेरी आमा रुनु भएको, हेर साना साना बालबच्चाहरू स्कुल जान लागेको किताब फालिदिएछ त्यो पापी, हेर रोइरहेका छन्। चिन्ता नमान्नुहोस्, त्यो कली जहाँ छ त्यहीँ गएर कलीलाई म ठेगान लगाइदिन्छु। मेरो जिम्मेवारी हो प्रजाको पालन गर्नका लागि। म यो नगरको राजा हो, मेरो नाम परीक्षित हो, नडराउनुहोस्। परीक्षित अगाडि बढ्नु। यता ठुलो आवाज आइरहेछ, होइन कताबाट आवाज आउँदैछ? अरे म अगाडि एउटा व्यक्ति त्यही पनि डरलाग्दो, कतै प्रजाले भनेको व्यक्ति यही त होइन, एकचोटि नजिकै गएर सोध्नु पर्यो। ए बाबु, खै आफूसँगैको उमेर छ कि उमेरले कान्छो होला कि? लौ न, ए हजुर, ओहो अलि बिस्तारै, ओहो कति ठुलो आवाज छ, अलि अलि भोलाम घटाउनुहोस् न हजुर।
कसलाई बोलाएको? के को लागि बोलाएस्?
ओहो मैले त सोध्न खोजेको नि हजुर, मेरो राज्यमा तपाईँ घुमिरहनु भएको छ, कहाँबाट आउनुभयो, को हुनुहुन्छ, परिचय लिन खोजेको नि।
हो तेरो राज्य कलीलाई को होस् भनेर सोध्ने पक्कै त राजा परीक्षित हुनुपर्छ होइन?
कली, उमेरले तिमी मेरो भाइ समान छौ, मेरो प्रजा पनि हो। भन कली, सबै प्रजा रोइरहेका छन्, प्रजाको आँसुले बताइरहेको छ कली, तिमीले यो नराम्रो कर्म किन गर्छौ?
जब कलीको आगमन हुन्छ त्यसपछि सारा प्रजाहरू त्राहिमाम त्राहिमाम हुन्छन्। त्यही चाहन्छु सारा प्रजाहरूको आँखामा डर देख्न चाहन्छु म। त्यही भएर यी सारा प्रजाहरूलाई त्रसित बनाएर राखिरहेको छु।
भनेको मेरो भोलिको भविष्यमा राजा भनेको प्रजा, प्रजाहरू राजा देखेपछि कतिको डराउनु पर्छ भनेर दर्शाइरहेको छु।
कली, तिमीलाई म सम्मान गर्छु, किनकि तिमीले मलाई चिन्यौ, म महाराज परीक्षित हो। यही नगरको म राजा परीक्षित हो। तर मेरो प्रजालाई तिमीले कति पनि दुःख नदेऊ। तिमी मेरो प्रजा हो, मैले राम्रोसँग भन्दैछु कली, तिमी आफ्नो बाटो लागेर जाऊ, आजबाट सुध्रिने मतमा लाग।
ए राजा परीक्षित, अब यस नगरको भनेको यस राज्यको राजा भनेको मात्र सिर्फ कली हुनेछ, कली। आजदेखि तिम्रो समय सक्यो। म चाहिँ होइन, तिमी चाहिँ बाटो लागिहाल।
होइन, मैले बुझ्न नसकेको तिमीले बुझेनौ। हँ, पद र त्यो स्थान भनेको त अरूले दिने हो, उपाधि भनेको त अरूले दिने हो। तिमी त आफै मैले पाएँ भन्दैछौ, कसले दियो तिमीलाई राजाको पद?
कलीलाई कसैले पनि दिनु पर्दैन। वो आफैले चाहे झगडा गरेर हुन्छ या खोसेर हुन्छ, आफै हासिल गर्नेछन्। त्यसैले यी राजाको वेशभूषाहरू सबै वस्त्र त्याग गरेर तिमी आफ्नो बाटो लागिहाल, नत्र यहाँ जे पनि हुन सक्छ।
कली, तिमी त टन्न खाएर आएका रहेछौ, जति पनि चिच्याइरहेछौ। म त बिहानदेखि भोकै हिँडेको, त्यसैले मेरो त बोली पनि मलिलो छ कली। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई नमस्कार,